यस संस्थाको संसारभरि नै स्थानीय क्लबहरू रहेका छन्, जसको सङ्ख्या 3500 भन्दा बढी रहेको छ। यस संस्थासँग करिब 12 लाख रोटरियनहरू सदस्यहरू सम्बन्धित रहेका छन्। नेपालको हकमा 160वटा रोटरी क्लबको स्थापना भई शिक्षा, स्वास्थ्य तथा खानेपानी जस्ता क्षेत्रमा आफ्नो लक्ष्य लिई निरन्तर रूपमा लागि परिरहेका छन्। नेपाल र भुटान राष्ट्रलाई हेर्ने गरी नेपालमा रोटरी इन्टरनेसनल 3292 डिस्ट्रिक्ट रहेको छ। रोटरी क्लब अफ मकवानपुर पनि मकवानपुर जिल्लामा शिक्षा, स्वास्थ्य, खानेपानी क्षेत्रमा कार्य गर्दै आइरहेको एक सामाजिक सेवा संस्था हो। स्वास्थ्यको लागि खेलकुद भन्ने नाराको साथ रोटरी क्लब अफ मकवानपुरको आयोजनामा सर्वप्रथम 2072 सालमा पहिलो पटक राष्ट्रिय र 2073 सालमा दोस्रो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता दुई पटक गरी हेटौँडामा नै पहिलो पटक एक एक साइड राष्ट्रिय भेट्रान्स फुटबल प्रतियोगिता सफलतापूर्वक सम्पन्न गरिसकेको यहाँहरूलाई जानकारीको लागि अनुरोध गर्दछु। सो प्रतियोगिताको बारेमा महत्त्वका साथ छातामा प्रकाशित गरी फुटबलको विभिन्न क्रियाकलापलाई महत्त्वका साथ आफ्नो पत्रिका, अनलाइन, सामाजिक सञ्जाल तथा टेलिभिजनको माध्यमबाट स्थान दिई खबरहरू प्रकाशन गर्न सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार साथीहरूमा रोटरी क्लब अफ मकवानपुरको तर्फबाट हृदयदेखि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। 8 वर्षको अन्तरालमा सामाजिक एवं मानवीय सहयोगको साथसाथै खेलकुदमा पनि रोटरी भन्ने रोटरी इन्टरनेसनलको नारालाई आत्मसात गर्दै रोटरी क्लब अफ मकवानपुरको जलन प्राथमिक उपचार केन्द्र आगोले पोलेको तत्काल स्वास्थ्य उपचार गर्ने निर्माण अभियानलाई पनि सहयोग होस् भन्ने भावनाका साथ आर्थिक सङ्कलन हेतु यो वर्ष धेरै वर्षको अन्तरालमा तेस्रो रोटरी मकवानपुर पिप्ले क्याम्पस राष्ट्रिय भेट्रान्स फुटबल प्रतियोगिता 2081 यही मिति 2081 भाद्र 24 देखि 2081 भाद्र 31 गतेसम्म हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 स्थित क्याम्पा रङशालाको खेल मैदानमा रोटरी क्लब अफ मकवानपुरको आयोजक, पिप्ले युवा क्लबको सहआयोजक र रोटरी क्लब अफ मकवानपुरको सहकार्यमा जम्मा 8 दिनमा 15वटा गेम गरी समापन गर्ने लक्ष्य लिएका छौँ। रोटरी क्लब अफ मकवानपुर आयोजक, पिप्ले युवा क्लब सहआयोजक र रोटरी क्लब अफ मकवानपुरको सहकार्यमा सम्पन्न हुन गइरहेको उक्त फुटबल प्रतियोगिताका लागि मुख्य प्रायोजकको रूपमा हेटौँडा उपमहानगरपालिका कार्यालय र सहप्रायोजकको रूपमा हेटौँडा स्कुल अफ म्यानेजमेन्ट र अन्य सहयोगी दाताहरूमा थाहा नगरपालिका, बागमती गाउँपालिका, बकैया गाउँपालिका, मकवानपुर गढी गाउँपालिका, इन्द्र सरोवर गाउँपालिका, कैलाश गाउँपालिका, भीमफेदी गाउँपालिका, राप्सीदाङ गाउँपालिका, मनरी गाउँपालिका, हेटौँडा उपमहानगरपालिका 1 देखि 19 वडा कार्यालय, Yeti Brewery Limited, Aruna Beer, Chitwan Golf Rotary Gate, Amlekhganj 12, Makwanpur जिल्लामा अवस्थित उद्योग वाणिज्य सङ्घ, नारायण यातायात सङ्घ, उद्योग सङ्घ, बैङ्क तथा वित्तीय संस्था, इन्सुरेन्स कम्पनीहरू, पेट्रोलियम ढुवानी व्यवसायी सङ्घ मकवानपुर, रोटरी, जेसी, लायन्स तथा अन्य विभिन्न सङ्घ संस्था तथा स्थानीय उद्योगी व्यवसायी तथा फुटबललाई माया गर्नुहुने व्यक्तित्वहरूको साथ र सहयोगमा प्रतियोगितालाई निरन्तरता दिने जमर्को गरेका छौँ। यो प्रतियोगितामा अनुमानित खर्च 16,18,000 रुपियाँ रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो कार्यक्रमको प्रमुख उद्देश्य स्वास्थ्यको लागि खेलकुद भन्ने नारालाई आत्मसात गर्दै मकवानपुर जिल्लाभरि छरिएर रहेको पूर्व राष्ट्रिय, अन्तर्राष्ट्रिय, स्थानीय फुटबल खेलाडी तथा फुटबललाई माया गर्ने मकवानपुर जिल्लाका महानुभावहरूको फुटबल खेललाई जीवन्त राख्नुपर्दछ र आउने पुस्ताको लागि पनि शिक्षाको रूपमा हामीले फुटबल खेललाई निरन्तरता दिनुपर्दछ भन्दै सौहार्दपूर्ण वातावरणमा मिति 2072 सालमा सुरु गरिएको भेट्रान्स फुटबल प्रतियोगिताले देशभरिको 40 वर्षभन्दा माथिको फुटबल खेलाडीहरूको बीचमा सुमधुर सम्बन्धलाई प्रगाढ बनाउँदै पुरानो सम्बन्धलाई नवीकरण गर्दै मकवानपुर जिल्लालाई पर्यटन क्षेत्रमा पनि टेवा पुर्याउने यहाँ रहेको सांस्कृतिक तथा मकवानपुर जिल्लालाई चिनारी गराउने महत्त्वपूर्ण स्थानहरू, मठ मन्दिरहरूलाई अन्य जिल्लाहरूमा पनि चिनाउँदै भाइचारा र बन्धुत्वको भावनालाई मूर्त रूप दिनु नै यसको उद्देश्य रहेको छ। साथसाथै यो वर्ष रोटरी क्लब अफ मकवानपुरले जलन प्राथमिक उपचार केन्द्र, बर्न प्राइमेरी ट्रिटमेन्ट सेन्टर आगोले पोलेकाहरूलाई प्राथमिक उपचार गर्ने निर्माण अभियानलाई पनि सहयोग होस् भन्ने भावनाका साथ खेल सफलताका साथ सम्पन्नको साथसाथै आर्थिक रूपमा पनि केही रकम जोड गर्ने गरी बर्न जलन प्राथमिक उपचार केन्द्र, बर्न प्राइमेरी ट्रिटमेन्ट सेन्टर आगोले पोलेकाहरूको प्राथमिक उपचार गर्ने निर्माण अभियानलाई पनि सँगसँगै जोडिएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
आयोजक रोटरी क्लब अफ मकवानपुर, सह आयोजक पिप्ले युवा क्लब हेटौँडा 5, सहयोगी संस्था रोटरी क्लब अफ मकवानपुर। अनुमानित खर्च 16,28,000 रुपियाँ। हामीले विभिन्न विधाको पुरस्कारहरू पनि राखेका छौँ। ती पुरस्कारहरू: प्रथम पुरस्कार 2,02,222, द्वितीय पुरस्कार 1,01,111, सर्वश्रेष्ठ प्रशिक्षक 10,000, सर्वश्रेष्ठ खेलाडी 5,000, सर्वश्रेष्ठ किपर 5,000, सर्वश्रेष्ठ डिफेन्स 5,000, सर्वश्रेष्ठ मिडफिल्डर 5,000, सर्वश्रेष्ठ फरवार्ड 5,000 रुपियाँ रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसैको साथसाथ हरेक खेलको उत्कृष्ट खेलाडी म्यान अफ the म्याचलाई मायाको चिन्ह प्रदान गरिनेछ। तेस्रो रोटरी मकवानपुर पिप्ले क्याम्पा राष्ट्रिय भेट्रान्स फुटबल प्रतियोगिता 2081 को लागि देशको विभिन्न स्थानका 16 क्लबले सहभागी जनाउने र ती क्लबहरूको विवरण यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। हेटौँडा भेट्रान्स क्लब हेटौँडा, सिमरा भेट्रान्स क्लब बारा, वीरगञ्ज एकाडेमी भेट्रान्स क्लब पर्सा, निजगढ भेट्रान्स क्लब बारा, पूर्वेली भेट्रान्स क्लब झापा, फ्रिडम फाइटर भेट्रान्स क्लब काठमाडौँ, अभिषेक चर्च भेट्रान्स क्लब नवलपरासी, रोटरी पिप्ले भेट्रान्स क्लब हेटौँडा, नागस्वती भेट्रान्स क्लब हेटौँडा, नवजागृति भेट्रान्स क्लब बारा, युनिटी भेट्रान्स क्लब पर्सा, हरिवन भेट्रान्स क्लब सर्लाही, सानो गौचरण नाइट किङ भेट्रान्स क्लब काठमाडौँ, चितवन भेट्रान्स क्लब चितवन, पोखरा भेट्रान्स क्लब पोखरा रहेको छ। प्रथम तथा दोस्रो राष्ट्रिय हेटौँडा भेट्रान्स कप 8 ए साइड फुटबल प्रतियोगिता 2072 र 73को विजयी क्लबहरूको नामावली पनि यस प्रकार रहेको छ। 2072मा चितवन भेटरान क्लब चितवनले पहिलो संस्करणको विजेता हुनुहुन्थ्यो भने फेरि पनि चितवन भेटरान क्लब चितवन दोस्रो संस्करणमा पनि सोही क्लब विजेता रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो यो खेल 2081 भाद्र 24देखि 31 गतेसम्म बिहान र दिउँसो गरी हेटौँडा 5 क्याम्पा डाँडा रङशाला, क्याम्पा रङशालाको खेल मैदानमा हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।